नमस्कार सम्पूर्णमा। अब नेपालमा आउने भयो पेपल। आजको भिडियो यसै विषयमा छलफल गर्नेछु। यस्तै नयाँ र अन्य महत्त्वपूर्ण टपिक विषयबारे भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। नेपालमा पनि अब पेपलमा पैसा रिसिभ गर्न मिल्ने व्यवस्था लागू हुन लागिरहेको छ। तपाईको अनलाइन इन्कम छ र अन्य कुनै पनि ठाउँबाट तपाईले पेपलको माध्यमबाट तपाईले आफ्नै आइडीमा तपाईले सजिलै रिसिभ गर्न सक्नुहुनेछ। अब पेपल तपाईले आइडी क्रिएट गर्नको लागि के गर्नुपर्छ भन्दाखेरि सर्वप्रथम आफ्नो मोबाइलमा कुनै पनि ब्राउजर ओपन गर्नुहोला। मैले चाहिँ गुगल ओपन गरेँ। गुगल ओपन गरिसकेपछि पेपल इन नेपाल लेखेर यसरी गुगलमा तपाईले सर्च गर्नुहोला। सर्च गरिसकेपछि यहाँनिर पेपल एनपी तपाईले देख्न सक्नुहुनेछ। यो वेबसाइटमा क्लिक गर्नुहोला। यसरी तपाईले क्लिक गरिसकेपछि चेक you out भनेको छ। यहाँनिर मैले आइडी क्रिएट गरिसकेको हुनाले यस्तो आएको हो, sign up and start shopping भनेको छ। अहिले तपाईले सपिङ गर्न सक्नुहुन्छ अनि तपाईले अन्य ठाउँमा सेन्ड गर्न सक्नुहुन्छ, रिसिभ भने गर्न सक्नुहुन्थेन। अब चाहिँ रिसिभ पनि गर्न सक्ने व्यवस्था लागू हुन लागिरहेको छ। फिक्स डेट यति नै डेटमा चालु हुन्छ, यति नै डेटमा यो प्रकाशनमा हुन्छ भन्ने अफिसियल कुनै न्युज छैन। यदि अफिसियल न्युज आयो भने भिडियो मैले तपाईमा पक्कै पनि ल्याउने छु। यहाँनिर फेरि आइडी तपाईले पहिला यहाँनिर आफ्नो सिम्पल्ली आफ्नो डिटेल्स राखेर तपाईले आइडी क्रिएट गर्नुहोला। त्यसपछि यहाँनिर माथि राइट साइडनिर देख्न सक्नुहुनेछ लगइन, लगइनमा तपाईले क्लिक गर्नुहोला। लगइनमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले आफ्नो जुन जिमेल फोन नम्बर जेबाट क्रिएट गर्नुभएको छ त्यो आउने हुन्छ, जिमेल आउनेछ त्यहाँनिर। त्यसको तल तपाईले आफूले क्रिएट गरेको पासपोर्ट यहाँनिर तपाईले पासपोर्ट राख्नुहोला र पासपोर्ट राखिसकेपछि लगइनमा क्लिक गर्नुहोला। अब मैले यहाँनिर आफ्नो आइडी क्रिएट गरिसकेको छु र तपाईहरूलाई मैले आफ्नो आइडीलाई लगइन गरेर पनि तपाईमा देखाउने छु। यसरी यहाँनिर तपाईले आफ्नो पासपोर्ट राखिसकेपछि तपाईले यहाँनिर आफ्नो पासवर्ड राखिसकेपछि लगइनमा क्लिक गर्नुहोला। यसरी लगइनमा क्लिक गर्नुहोला। लगइनमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। तपाईले फेस लक अनि तपाईले पिन लक, तपाईले फिङ्गरप्रिन्ट लक जे पनि राख्न सक्नुहुनेछ। यहाँनिर तपाईले राख्न चाहनुहुन्छ भने कन्टिन्यूमा क्लिक गर्नुहोला। मैले चाहिँ अहिले राखेन, त्यसैले यहाँ माथि कटमा क्लिक गरेँ। कटमा प्रेस गर्ने बित्तिकै तपाईले यहाँनिर यसरी तपाईले आफ्नो यहाँनिर यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। यहाँनिर लिङ्क अ कार्ड भनेको छ, तपाईले आफ्नो कार्डलाई यहाँनिर लिङ्क पनि गर्न सक्नुहुनेछ। पे समन भनेको छ, यहाँनिर तपाईले मनी सेन्ड चाहिँ मैले गर्न सकिन्छ, अघि नै भनिसकेको छु। तपाईले कुनै पनि ठाउँमा सेन्ड गर्न सक्नुहुनेछ। तपाईले डलर कार्ड लिनु परेन, पेपल भएपछि यहाँबाट तपाईले सजिलै मनी सेन्ड गर्न सक्नुहुनेछ। विश्वको कुनै पनि देशमा तपाईले यहाँबाट मनी सेन्ड गर्न सक्नुहुनेछ। तपाईले नेपालमा बसेर अब पेपलमा मनी पनि रिसिभ गर्न सक्ने व्यवस्था अब लागू हुनेछ। पेपल आउँछ भन्ने न्युज चाहिँ छ, तर अफिसियल यति यो नै डेटमा प्रकाशनमा आउनेछ भन्ने कुनै अफिसियल फिक्स डेट भएको छैन, तर आउन चाहिँ 100% आउनेछ। हामी इन्तजारमा छौँ। पेपल आउँदा तपाईलाई कतिको खुसी भएको छ कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य नयाँ र महत्त्वपूर्ण टपिक विषयबारे मैले भिडियो बनाउने गर्दछु। यस्तै विभिन्न महत्त्वपूर्ण टपिक विषयबारे भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।